नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
निर्वाचनको मुखमा दलहरू एक आपसमा भिड्दा सुरक्षा चुनौती थपियो। निर्वाचन बिथोलिने भ्रममा नपर्न तीनवटै सुरक्षा निकायद्वारा आम नागरिकलाई अनुरोध।
केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरिरहेको भए पनि सफल नहुने प्रमुख निर्वाचन आयुक्त भण्डारीको दावी। ढुक्क भएर प्रचार प्रसारमा लाग्न आग्रह।
अझै पनि चुनाव स्थगित गर्ने प्रयासहरू भइरहेको एमाले अध्यक्ष ओलीको दावी। रासोपा लक्षित ओलीको टिप्पणी, सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै।
इरानमा फेरि सुरु भयो सरकार विरोधी प्रदर्शन। अधिकांश विश्वविद्यालयका विद्यार्थीले जनाए सहभागिता। सरकार विरोधी र समर्थकहरूबीच झडप।
र आईसीसी टी20 विश्वकप अन्तर्गत सुपर 8 को आजको पहिलो खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 51 रनले हरायो। दोस्रो खेलमा भारत र दक्षिण अफ्रिका भिड्दै।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनाव स्थगित गर्नका लागि विभिन्न प्रयासहरू भइरहेको दावी गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले निर्वाचनका लागि राज्यको अर्बौं रुपियाँ खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्ति बीचको लडाईँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले देशको सार्वभौमसत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी समेत गरे। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केआर खम्बु लगायतका पुराना नेताहरूको योगदान स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको उल्लेख गरे। आफूले देश र जनताको पक्षमा काम गर्दा चौतर्फी प्रहार र घेराबन्दीको निशानामा परेको जिकिर गर्दै अध्यक्ष ओलीले आफ्नो 60 वर्ष लामो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको र कमिसनको खेलमा नलागेको दावी समेत गरेका छन्। देशको विकास र राष्ट्रियताको पक्षमा उभिएकै कारण आफूमाथि निरन्तर आक्रमण भइरहेको जिकिर गर्दै ओलीले आफ्नो नेतृत्वमा मिचिएको भूभाग फिर्ता ल्याउनेदेखि उत्तरतिरको नाका खोल्ने र दक्षिणमा हुलाकी राजमार्ग निर्माण गरेर मधेसको अर्थतन्त्र उकास्ने काम गरेको दावी गरे।
म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। म कमिसन खान्न, कमिसनखोर होइन। फेरि म माथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन?
अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै एउटा पालिका चलाउन असफल भएकालाई देश चलाउने जिम्मा दिन नसकिने बताएका छन्। देश कुनै पनि प्रयोगशाला वा मजाक गर्ने ठाउँ नभएको भन्दै उनले देश बनाउने सफल र सक्षम शक्तिलाई छाडेर असफल भइसकेका र चिन्दै नचिनेकालाई भोट दिनुपर्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता एमाले रहुन्जेलसम्म तलमाथि पर्न नसक्ने र एमाले मात्रै देशको रक्षा गर्न सक्ने पार्टी भएको दावी समेत ओलीको छ। देशको एक इन्च भूमिको रक्षा गरिने प्रतिबद्धता व्यक्त गर्दै एमाले छाला बचाउन घुँडा टेक्ने र शिर झुकाउने कायर पार्टी नभएको र राणा शासनदेखि लोकतान्त्रिक गणतन्त्रसम्म मुलुकलाई ल्याइ पुर्याएको पार्टी कुनै पनि कठपुतलीसँग डराएर पिठ्यौँ नफर्काउने उनको प्रश्नोक्ति थियो।
किन एमाले माथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको?
निर्वाचन रोक्ने र बिथोल्ने प्रयास भइरहेको प्रति गम्भीर आपत्ति जनाउँदै विपक्षी दलले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै अध्यक्ष ओलीले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको समेत जिकिर गरेका छन्। सभालाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वको सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत गर्दै एमाले मात्रै चुनाव जित्न हक राख्ने पार्टी भएको दावी समेत गरे। हुलाकी राजमार्गको निर्माण, ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको, साक्षरता प्रतिशत वृद्धि र एकैपटक 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको समेत ओलीले स्मरण गरेका थिए।
सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको झन्डाप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो।
आफूमाथि भइरहेका प्रहारहरूको जवाफ दिँदै अध्यक्ष ओलीले देशको माया गरेको र भ्रष्टाचार नगरेकै कारण आफू निशानामा परेको दावी समेत गरेका छन्। नेपाललाई जात, धर्म, भूगोलका नाममा विभाजित गर्न खोज्ने तत्त्वहरू विरुद्ध आफू ढाल बनेर उभिएको बताउँदै ओलीले हरिबहादुर राजवंशी एक्लो नभई उनको पछाडि एमालेको जिम्मा जमानी रहेको प्रश्न पारेका छन्।
देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले, नेपाललाई कमजोर पार्न नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दरबरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लाञ्छना र आरोपहरू।
कार्यक्रममा एमाले प्रवेश गरेका युवालाई स्वागत गर्दै ओलीले पार्टी छाडेर गएकाहरूलाई पनि फर्किन आग्रह गरेका थिए। केही महिना काम गरेर पद खोज्ने प्रवृत्तिप्रति कटाक्ष गर्दै उनले आगामी फागुन 21 को निर्वाचनमा एमालेको विजय सुनिश्चित गराउन गाउँ गाउँ र घर घरमा राष्ट्रिय एकताको सन्देश पुर्याउन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यसपालिको चुनावमा सबैभन्दा धेरै चर्चा भएको जिल्ला हो झापा। एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन्द्र शाह प्रतिस्पर्धा हुने निश्चित भएपछि समग्र झापा नै चर्चामा छ। झापामै अर्को निर्वाचन क्षेत्र पनि चर्चामा छ, त्यो हो झापा क्षेत्र नम्बर 3, जहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूका प्रतिस्पर्धामा छन्। काङ्ग्रेस पूर्व महामन्त्री समेत रहेका नेता कृष्ण सिटौलाको समेत क्षेत्र रहेको झापा 3 का मतदाताको रोजाइ कस्ता उम्मेद्वार होलान्? एक रिपोर्ट।
दर्शकबिनहरू, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली पक्कै पनि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर उक्त निर्वाचन क्षेत्रका मतदाताहरूको धारणा बुझ्ने क्रम जारी नै राखेको छ र सोही क्रममा हामी यति बेला भने झापा निर्वाचन क्षेत्र नम्बर 3 को चन्द्रगढी भन्ने ठाउँमा आइपुगेका छौँ र यही क्षेत्रका मतदाताहरूसँग हामीले कुराकानी पनि गरेका छौँ र अहिले भने ठ्याक्कै हामी एकजना मतदाताहरूसँग भेट्न पुगेका छौँ र उहाँसँग कुराकानी गर्नेछौँ।
झापा क्षेत्र नम्बर 3 को राजेन्द्र लिङ्गदेन अब राप्रपाको अध्यक्ष होइन। यता घन्टीको माहौल पनि त्यस्तै राम्रो छ। केपी ओली पनि राम्रै छ,
जस्तो यहाँको निर्वाचन क्षेत्रमा 79मा निर्वाचित भएर जानुभएका सांसद तथा यसअघि पनि निर्वाचित भएर जानुभएका सांसदहरूले जे जति काम गर्नुभएको छ त्यसप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ठिकै छ। राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो अगाडिको सांसद यहाँको, राम्रै छ, उहाँले कामहरू अलिअलि गर्नुभएको छ।
के छ यसपालि कसलाई हेर्ने, नयाँ पुराना भन्छन्, को प्रति आशावादी हुनुहुन्छ नि अलिकति?
आएपछि अब घन्टी छ अहिले चाहिँ। घन्टी म चाहिँ तारा हो, म चाहिँ तारा हो, तारा म दिने पक्ष छ क्या म चाहिँ।
भनेपछि यसपालि तारा पनि नयाँ हो त, तारालाई दिने यसपालि।
हो।
चुनाव लागिराखेको छ होइन। अब पार्टीकाहरू अब उम्मेदवारहरू सायद नभ्याएर होला उहाँहरू, अनि उहाँका टोलीहरू चाहिँ र्याली गरिराख्नु भएको छ।
आइराख्नु भएको छ।
उहाँहरूले यहाँहरूसँग घर दैलो कार्यक्रम गरिरहँदाखेरि के के सपना देखाउनुहुन्छ, आश्वासन के के बाँड्नुहुन्छ यहाँहरूलाई?
उहाँहरूको त खोइ साह्रो साह्रो बोल्ने मलाई त्यस्तो केही लाग्दैन। उहाँहरूले चाहिँ यसपालि चाहिँ हामीलाई मौका दिनुहोस् भन्ने कुराहरू मात्रै गर्नुहुन्छ। पुरानो कुराहरू उहाँहरूले सुन्न पनि चाहनुहुन्न, गर्न पनि चाहनुहुन्न।
जस्तै
पक्कै पनि एउटा जेनजीकै उसमा पर्ने भएको कारणले गर्दाखेरि यसपालि चाहिँ नयाँलाई पालो दिनुपर्छ कि भन्ने मेरो पनि सोच रहेको छ। अहिलेसम्म चाहिँ हाम्रो क्षेत्र नम्बरको 3 को सांसद भने राप्रपाबाट हुनुहुन्छ। उहाँले पनि त्यस्तो निराशा लाग्दो जस्तो काम गरेको जस्तो चाहिँ पक्कै पनि लाग्दैन। त्यही पनि हामी जेनजी पुस्तामा पर्ने भएका कारणले पनि यसपालि चाहिँ नयाँलाई नै पालो दिनुपर्छ कि भन्ने सोच मेरो पनि रहेको छ। र यहाँ पनि प्रायः बुझ्दाखेरि घन्टीको माहौल, घन्टी जुन हाम्रो यसपालि नयाँ छ उहाँहरूको माहौल घर घरमा अब की बार बालेन की सरकार जस्ता पोस्टहरू देख्दै घन्टीका झन्डाहरू देख्दै आउँदाखेरि यसपालि घन्टीले नै लाने हो कि भन्ने जस्तो मलाई पनि लाग्दछ।
चुनाव अब ठिकै ठिकै चल्दैछ, राम्रै चल्दैछ।
कसको सम्भावना देख्नुहुन्छ नि?
जितेर जाने सम्भावना देखिन्छ।
देखिन्छ। यस ठाउँमा त राप्रपाको राम्रो जमात छ भन्ने भर्खर थाहा पाएँ।
राम्रो राम्रो चाहिँ राप्रपाको हाम्रो चाहिँ राम्रो समाज छ, हामी जितेरै जाने चाहिँ उसमा छौँ।
यसपालि विकल्प खोजिरहन् नै जनताहरूले, थाहा पाउनु भएको छ कि छैन?
विकल्पहरू चाहिँ खोज्न चाहिँ पाइन्छ नि त, तर विकल्पलाई चाहिँ सुधार गरेर जानु सक्नु पर्यो नि त।
यहाँको यो क्षेत्रको चुनावी माहौल कस्तो छ, कस्तो पाइरहनु भएको छ नि?
एक किसिमले उत्साहजनक नै जस्तो पनि छ। पहिले पहिलेको चुनावबाट हामीले छनौट गरेका प्रतिनिधिहरूले सोचे अनुसारको, जन आकाङ्क्षा अनुसारको कुनै पनि काम कारबाहीहरू राम्रोसँग नगर्नु भएको भएर एक किसिमको निराशा पनि छ। त्यो सँगसँगै अहिले अब नयाँ युवा पिँढीहरू सरकारमा आइदिएर राम्रो काम गरिदिए भनेदेखि हामी उत्साहित नै छौँ।
लागिरहेछ अलिअलि हल्का, त्यति पहिलेको जस्तो चाहिँ छैन। अब सबैजना भित्रभित्रै चाहिँ आफ्नै सल्लाहमा हुनुहुन्छ।
भोट माग्दै आउनु भएको छ?
आउनु भएको छ कोही कोही, सूर्यबाट काङ्ग्रेसबाट आउनु भएको छ।
के भन्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ भोट माग्दाखेरि, के के गर्छु भन्नु
हामीलाई दिनु, केही गर्छौँ फेरि, हामीलाई एकपल्ट फेरि मौका दिनु भन्छन्।
आशा लाग्छ त?
लाग्दैन अब अगाइसकेको सबैबाट।
भनेपछि यसपालि मत परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ,
हजुर, घन्टीमा हाल्ने सबै गाउँै त्यही भन्नुहुन्छ सोद्धा।
एकपल्ट नयाँलाई पनि हेरौँ भन्ने।
नयाँलाई पनि हेरौँ, युवा पुस्ताहरूलाई सबै विदेश जान बाध्य हुनुभएको छ अहिले यतिखेर। अनि अब यहीँ रोजगार भयो भने सबै राम्रै हुन्थ्यो भनेर अनि घन्टीलाई नै हाल्ने भएको छौँ।
हजुर, पक्कै पनि दर्शकवृन्दहरू, हामी जे छ जसो छ जस्तो स्थितिमा मतदाताहरू हुनुहुन्छ, उहाँहरू खेतमा हुनुहुन्छ भने खेतमै गएर उहाँहरूको धारणा बुझ्ने गर्छौँ। उहाँहरू कतै काममा हुनुहुन्छ भने, कतै सडकमा हुनुहुन्छ भने, कतै चौतारीमा हुनुहुन्छ भने त्यही गएर उहाँहरूको हामी मत बुझ्ने कोसिस गर्नेछौँ। र यसै क्रममा हामी यति बेला खेतमा काम गरिरहनुभएका, मकै गोड्दै गर्नुभएका, मकै रोप्दै गर्नुभएका एकजना दाईसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ यस क्षेत्रको मतदाता पनि हुनुहुन्छ। हजुर दाई, नमस्ते, यहाँलाई स्वागत छ। के छ, मकै रोप्दै हुनुहुँदो रहेछ, कतिको चुनाव लागेको छ?
हजुर, चुनाव त माहौल त राम्रै छ, चुनाव त लागेकै हो भाइ जनतालाई। अब प्रतिनिधि हामी देशको लागि त चुन्नै पर्छ है। अरू त्यसमा के भन्छ, अब को जान्छ
जस्तो यो चुनावमा एउटा अलि विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो, को प्रति आशावादी हुनुहुन्छ नि अलिकति?
अब यहाँ हेर्नुहोस् है, त्यो त समयले नै देखाउँछ। अब त म चाहिँ मेरो विचारमा धारणा चाहिँ नयाँ चाहिँ परिवर्तन गर्नुपर्छ देशलाई। एउटै हलोले त जोतेर भएन, अब नयाँ पनि निकाल्नुपर्छ आधुनिक तरिकाले।
हो, अहिलेको बेलामा हलोले जोतेर हुँदैन, पहिले पो हलो जोत्थ्यो, अहिले त ट्र्याक्टर लाउँछन् के लाउँछन् भने जस्तै सोचमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने यहाँको बुझाइ।
हजुर हजुर।
हजुर, भर्खर पनि यहाँहरूलाई हामीले झापा निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताहरूको धारणा बुझायौँ, उहाँहरूको राय के छ यहाँहरू समक्ष हामीले पस्क्यौँ र विशेष यहाँहरूको जानकारीका लागि बताइहालौँ, यस निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रहेका छन्। यसअघि पनि उनले 2079 को निर्वाचनमा निर्वाचित भएका थिए यही क्षेत्रबाट भने, तर यसपालि भने अलिकति माहौल बेग्लै देखिएको छ, जुन कुरा यहाँहरूले मतदाताहरूबाट पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ। यसपालि यो क्षेत्र पनि अलिकति घन्टीमय हुने पनि देखिएको छ, त्यही कारणले पनि राप्रपालाई पनि अलिकति सहज भने देखिँदैन, चुनाव पक्कै पनि प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र दीपक बस्नेतका साथमा राजु आचार्य, चन्द्रगढी, झापा।
देश निर्वाचन भएछ। आफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वारदेखि मतदाताहरू यति बेला कुन राजनीतिक दल रोज्ने र आफ्ना एजेन्डा कसरी प्रस्तुत गर्ने भन्नेमा व्यस्त देखिन्छन्। यसैबीच ग्लोबल टेलिभिजनको टिम पनि देशका विभिन्न स्थानमा पुगेर त्यहाँका उम्मेद्वार, मतदाता र त्यहाँको परिवेशका बारेमा जानकारी लिइरहेको छ। झापामा रहेको हाम्रो ग्लोबल टेलिभिजनको टिम यति बेला झापा 5 स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगेको छ। केही बेर अघि अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुग्दै गर्दा त्यहाँको वातावरण कस्तो छ, नेता कार्यकर्ताको भेटवार्ता त्यहाँ कसरी भइरहेको छ र समग्र माहौल कस्तो छ, यो विषयमा थप जानकारी दिनका लागि यति बेला सहकर्मी राजु आचार्य ओली निवास झापा क्षेत्र नम्बर 5बाट हामीसँग प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। राजुजी,
हजुर सुदर्शनजी।
अहिले यहाँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको निवास झापा निर्वाचन क्षेत्र नम्बर 5मा हुनुहुन्छ। यो भन्दै गर्दा अध्यक्ष केपी शर्मा ओली जो उम्मेद्वार पनि हुनुहुन्छ र अहिले निवासमै हुनुहुन्छ, यति बेला त्यो घरको परिवेश कस्तो छ, कार्यकर्ताहरू नेताहरूको भेटघाटको चर्चा कस्तो छ, निर्वाचनको चर्चा कस्तो छ, यो बारेमा भनिदिनुहोस् त।
सुदर्शनजी पक्कै पनि जुन घरमा यति बेला नेकपा एमालेका अध्यक्ष र झापा 5का उम्मेद्वार अहिले केपी शर्मा ओली जुन निवासमा अस्थायी रूपमा बसोबास गरिरहनु भएको छ, त्यो घरको माहौल अलिकति रमाइलो छ, केही तातिएको छ, किनभने चुनावको माहौल छ। पक्कै पनि उहाँलाई भेट गर्ने, उहाँको विचार बुझ्ने अथवा उहाँका शुभचिन्तकहरू पनि पक्कै पनि आवत जावत गर्नु स्वाभाविक हो। र अर्को कुरा त के छ भने सुदर्शनजी, आज फेरि उहाँको म्यारिज एनिभर्सरी परेछ, 38औं म्यारिज एनिभर्सरी। सोही क्रममा उहाँलाई अहिले शुभकामना दिनेको पनि अलिकति बाक्लै देखेको छु मैले। युवा युवतीहरू पनि, जेन्जी उमेरका युवतीहरू पनि उहाँलाई शुभकामना दिन मैले आएको उहाँको घरमा अहिले यो अस्थायी निवासभित्र मैले भर्खरै मात्र पनि देखिरहेको थिएँ, केही समय अघि पनि मैले देखिरहेको थिएँ, यहाँलाई निरन्तर बताइरहेको थिएँ। र म अहिले फेरि उहाँकै यो घरको बाहिरको सडकको एउटा किनारामा बसेर रिपोर्टिङ गरिरहँदाखेरि भित्रको माहौल केही रमाइलो छ, केही अलिकति तातिएको छ। र केपी शर्मा ओलीको पनि भागदौड अलिकति पारिश्रमिक अलिकति उहाँको परिश्रम पनि मेहनत निकै गरिरहनु भएको छ। उहाँको दिनभरि दिनचर्या अलि व्यस्त देखिन्थ्यो। उहाँनिर कार्यक्रमहरूलाई सम्बोधन गर्ने क्रममा हामीले पनि उहाँसँग अलिकति अन्तर्वार्ता लिनको लागि अलिकति सकस पर्यो, उहाँको समय व्यवस्थापन हुन सकेन। र अहिलेसम्म हामी अहिले चाहिँ बेलुकाको यति बेला 7, 7:30 हुन लागेको समयमा उहाँसँग समय जुरो र हामी यति बेला उहाँसँग अन्तर्वार्ता पनि लिँदैछौँ।
हजुर राजुजी, तपाईँ त्यही निवासमा हुँदै गर्दा यहाँले भन्नुभयो नेता कार्यकर्ताको उपस्थिति पनि छ, स्वयं 38औं वैवाहिक वर्षगाँठको त्यहाँ कार्यक्रम पनि भइरहेको छ, शुभकामना दिनेहरू पनि पुगिरहेका छन् भन्दै गर्दा निर्वाचनको चर्चा चाहिँ कसरी भइरहेको छ?
हजुर सुदर्शनजी, फेरि एकपल्ट यहाँले प्रश्न दोहोऱ्याइदिनु पर्ने।
जस्तो तपाईँ निवासमा हुनुहुन्छ, कार्यकर्ताहरू नेताहरूको त्यहाँ बाक्लै जमघट हामीले दृश्यमा पनि देखिरहेका छौँ। यो भन्दै गर्दा झापा 5 र समग्र देशको निर्वाचनको बारेमा त्यहाँ पुगेका एमाले नेताहरू कार्यकर्ताहरू के भनिरहेका छन्?
पक्कै पनि सुदर्शनजी, पार्टीप्रति आस्था राख्ने र पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीको बारेमा राम्रो भन्नु त्यो स्वाभाविक पनि हो। मेरो पार्टीले यति ल्याउँछ, उति ल्याउँछ, बहुमत ल्याउँछ, त्यो भन्नु स्वाभाविक पनि हो।
ल
र हामीले पक्कै पनि यहाँ उपस्थित हुनुभएका केही पार्टीका कार्यकर्ताहरूसँग कुरा गऱ्यौँ, उहाँहरूको पनि आफ्नो पनि दाबी छ, एमाले बहुमत ल्याउँछ, एमाले पहिलो पार्टी बन्छ लगायतका यावत कुराहरू त छँदैछन्। यद्यपि उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ जुन प्रमुख प्रतिस्पर्धीको रूपमा हेरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनप्रति उहाँहरूको पनि अनेक टिका टिप्पणी भइरहिरहेको छ। जुन बालेनका पछिल्ला समयका गतिविधिहरू छन्, उनले जुन प्रकारका जनमास बटुलिरहेका छन्, त्यो प्रति पनि उहाँहरूको आफ्नो टिका टिप्पणी छँदै नै छ। यस्तो अवस्था भनेपछि अहिलेको परिवेशमा नेकपा एमाले प्रतिको नेता कार्यकर्ताहरूको पनि विश्वास बलियो छ। उहाँहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बारेमा अथवा विकल्प नभएको पनि देखिरहनु भएको छ अहिलेको अवस्थामा। पार्टीमा, देशमा, देशको लागि पनि केपी शर्मा ओली चाहिन्छ, पार्टीको लागि पनि चाहिन्छ भन्दै गर्दाखेरि सायद यस्तै प्रकारका धारणाहरू हामीले आइरहेका छन्, हामीले बुझिरहेका छौँ र यसले एक प्रकारको माहौल पनि यहाँको राम्रै बनाएको छ। उहाँलाई भेटघाट गर्न आउने कार्यकर्ताहरूको पनि सङ्ख्या बढ्दै गएको छ, बढ्दै भोलि पर्सि फेरि बढ्दै जाला। यस्तै यस्तै छ अहिलेको यहाँको माहौल।
हजुर, अब चर्चा गरौँ सुरक्षा चुनौती र संवेदनशीलताको कुरा पनि गरौँ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमालेको शीर्षस्थ नेतृत्व जहाँ अहिले केपी शर्मा बसिरहनु भएको छ, यहाँले भन्नुभयो अस्थायी निवासमा हुनुहुन्छ यहाँ भन्दै गर्दा त्यहाँ वरिपरि सुरक्षा निकायले कसरी सुरक्षा दिइरहेको छ, सुरक्षा व्यवस्थापनको पाटो कस्तो छ, यो पनि बताइदिनुहोस् न।
हजुर, पक्कै पनि एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। सुरक्षा व्यवस्थाको कुरा गर्दाखेरि पक्कै पनि पूर्व प्रधानमन्त्री रहिसकेको हैसियतले पनि उहाँलाई जुन सरकारले सेवा सुविधा दिइरहेको छ त्यसकै सेवा सुविधा स्वरूप अहिले सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी यी दुई संयन्त्रहरू परिचालितै छन्। उहाँको घरमा सुरक्षा दिइरहेकै हुन्छन् र अहिले चुनावको बेला भएकाले पनि होला अलिकति सुरक्षा कर्मीहरूको सङ्ख्या पनि बढाएको हामीले देख्यौँ। उहाँ जहाँ गए पनि अगाडि पछाडि सुरक्षाकर्मीहरू देखिन्छ, उहाँका नेता कार्यकर्ताहरू देखिन्छ, गाडीहरूको सङ्ख्या पनि बाक्लै देखिन्छ होइन। यस्तो अवस्थामा सुरक्षाको विषयमा त्यस्तो प्रश्न उठाउने खालको ठाउँ छैन र उहाँ सुरक्षित हुनुहुन्छ भन्ने मेरो आकलन छ।
हस् राजु, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सहकर्मी राजु आचार्य, जो झापाको क्षेत्र नम्बर 5 स्थित नेकपा एमालेका अध्यक्ष झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीको निवासमा हुनुहुन्थ्यो र त्यहाँ नेता कार्यकर्ताको जमघट, भेटवार्ता र चुनावी रणनीतिका बारेमा के कसो भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयत्न गरेका थियौँ। अब बाँकी न्युज।
निर्वाचनमा सबैभन्दा मुख्य चुनौतीको विषय हो सुरक्षा व्यवस्था। तर नजिकै गएको निर्वाचनको मुखमा दलहरू एक आपसमा भौतिक रूपमै जाइलागेपछि निर्वाचन सुरक्षामा चुनौती थपिएको छ। देशका विभिन्न स्थानमा दलका कार्यकर्ताहरू बीचको झडपले पनि सुरक्षा चुनौती बढाएको छ। सरकार, निर्वाचन आयोग र तिनै तहका सुरक्षा निकायले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित बनाउन चुनावी सुरक्षा योजना तयार भएको र सोही अनुरूप सुरक्षा दिइने दावी गरिरहेका छन्। एक रिपोर्ट।
निर्वाचन हुनेमा संशय पैदा भइरहेका बेला यही फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति आउन केवल 11 दिन मात्रै बाँकी छ। निर्वाचनमा भइपरि आउने समस्यालाई समाधान गर्न सरकारले सुरक्षा व्यवस्थामा कडाई गर्न निर्देशन समेत दिइसकेको छ। तर निर्वाचनको मिति जति जति नजिकिँदैछ दलका नेता तथा कार्यकर्ताहरू एकअर्का विरुद्ध आरोप प्रत्यारोपदेखि भौतिक रूपमै जाई लाग्न थालेपछि सुरक्षा चुनौती समेत बढेको छ। यसरी भौतिक रूपमा द्वन्द्व बढेसँगै सुरक्षा चुनौती समस्याका रूपमा देखा पर्दै गइरहेको अवस्थामा तिनै तहका सुरक्षा निकायले भने भावी योजना सहित सुरक्षा व्यवस्थाका योजनाहरू तयार रहेको दावी गरिरहेका छन्। त्यसो त निर्वाचनको समयमा दलका कार्यकर्ताहरूबीच झडप हुने पुरानै परम्परा भए पनि अहिले विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा भने सुरक्षा व्यवस्थामा थप कडाई गर्दै सतर्कता अपनाउनु पर्ने अवस्था सृजना भएको छ। निर्वाचनलाई लक्षित गरी विशेष सुरक्षा योजनाका साथै व्यवस्था अपनाइने काठमाडौँ उपत्यका प्रहरी परिसरका प्रवक्ता प्रवीण धितालको भनाइरहेको छ। उनले निर्वाचनको समयमा भइपरि आउने सुरक्षा चुनौतीका लागि प्रहरी तयारी अवस्थामा राखिएको र अन्य चुनावी सुरक्षा योजनाहरू पनि तयारी अवस्थामा नै रहेको धितालको दावी छ।
नेपाल प्रहरीको सम्पूर्णमा भन्नुपर्दा उपत्यका अन्तर्गत हामीले हेरिरहेका छौँ। उपत्यकामा चुनावलाई लक्षित भएर योभन्दा अगाडिका चुनावलाई पनि हेर्दा त्यति ठुला खालका घटनाहरू कुनै पनि भएको छैनन्। यो विशेष परिस्थितिमा अहिलेको चुनाव जुन भइरहेको छ यसमा धेरै मान्छेमा शङ्का उपशङ्का उब्जेका हुन्। तर नेपाल प्रहरी योभन्दा अगाडिका चुनावहरूमा धेरै खालका अब भनौँ न माओवादी गतिविधिबाट आएको तत्कालीन अवस्थामा पनि चुनाव गराइआएको हुनाले नेपाल प्रहरीसँग राम्रो अनुभव छ। विभिन्न द्वन्द्वका समयमा र विशेष परिवर्तनका पछि भएका चुनावहरूमा सुरक्षा व्यवस्था मिलाएर चुनाव गराउन नेपाल प्रहरी सक्षम छ, सबल छ। त्यसैले हामी धेरै अनुभव भएको हुनाले अहिले पनि जुन बाहिर गुनासो गरिरहेछ, जनमानसमा जुन खालको प्रभाव परिरहेछ त्यस्तो हुनु होला भन्ने हामीलाई अपेक्षा छैन। हामी चाहिँ यो चुनाव पनि निष्पक्ष र भइरहेको हिसाबमा शान्तिपूर्ण हिसाबमा समापन हुन्छ भन्ने तयारीका साथ त्यो खालको उद्देश्यका साथ लागिरहेको छौँ। त्यस्तै नै हुनुपर्छ।
यसैगरी केही दिन अघि मात्रै प्रधानमन्त्री सुशीला कार्कीले पनि निर्वाचन सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेकी थिइन्। विभिन्न जिल्लामा स्थानीय समस्या रहेकै अवस्थामा तराई मधेस क्षेत्रमा केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र उनीहरूबीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने भन्दै प्रधानमन्त्रीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन समेत दिइसकेकी छन्।
झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु, त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएको।
यता निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। केही तत्त्वहरू निर्वाचन बिथोल्ने प्रयासमा लागिरहेको भए पनि उक्त प्रयास सफल हुन नदिने भण्डारीको भनाइ थियो। तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुनेमा विश्वस्त रहन आग्रह गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले अझै पनि केही उम्मेद्वारहरूले नै आफूलाई निर्वाचनका विषयमा संशय राखेर फोन गर्ने गरेकाले आफूले कुनै पनि भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न सुझाव दिएको पनि बताएका थिए।
निर्वाचन बिथोलिने वातावरण बन्दैन। जसरी पनि निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन किन सम्पन्न हुन्छ भने कि निर्वाचनको विकल्प देखाएर नेपालमा सुशासन प्रवाह यसरी हुन्छ भनेर वैकल्पिक मार्ग देखाउनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस् न। अनिखेरि हामी त्यो बेला के हो भन्ने कुरो, के रहेछ भन्ने कुरो सोध्न सकौँला, तर निर्वाचन चाहिँ बिथोल्न सक्दैनौँ। तोकिएको मितिमा तोकिएको समयमा 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रियाको समय छ, त्यो सम्पन्न हुन्छ।
फागुन 21 गते हुने निर्वाचन नियमित आवधिक निर्वाचन भन्दा फरक किसिमको रहेकाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित र स्वतन्त्रतापूर्वक मतदान गर्न सरकार र तिनै तहका सुरक्षा निकायले जोड दिएका छन्। साथै केही दिन यता राजनीतिक दलका कार्यकर्ताहरूबीच भएका झडप र कुटाकुटकै अवस्था सिर्जना भएको भए पनि निर्वाचन बिथोलिने भ्रममा नपर्न नेपाल प्रहरीले आम नागरिकलाई अनुरोध समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। गोरखापत्र संस्थानले आइतबार आयोजना गरेको कार्यक्रममा उनले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताएका हुन्। उनले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने बताएका छन्। अझै केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको उल्लेख गर्दै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न उनले सुझाव समेत दिएका छन्।
त्यो पीडा नदेखाइकन त्यो पीडालाई लुगाएर हाँसी हाँसी सबै सामु प्रस्तुत भयौँ र निर्वाचनको संशयको बिचमा धेरै किसिमका धारणा अवधारणा आएथे, ती सबैलाई चिरेर हामी सफल भयौँ। म अहिले यो यहाँहरूको कार्यक्रममा आएर यहाँ डायसमा बसिरहँदाखेरि पनि दुई तिनवटा मैले फोन उठाएँ। एउटा उम्मेदवारको फोन थियो, अलि ठुलै उम्मेदवारको फोन थियो, होइन निर्वाचन त स्थगित हुन्छ रे नि भनेर फ्याट्टै भनिदिनु भयो। मेरो अलिअलि कनपारा नतातेको होइन, तर झुकिनु पनि भएन। अनि मैले के भने, तपाईँ त प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, यस्तो नचाहिने हल्लाको पछि लाग्ने हो। केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखाए उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ।
भण्डारीले आयोगबाट अनुमति लिएर निर्वाचन पर्यवेक्षणमा खटिएका व्यक्तिहरूको गतिविधिमाथि निगरानी गरिदिन सञ्चार माध्यमलाई आग्रह समेत गरेका छन्। यदि कसैले पर्यवेक्षणका नाममा मतदान प्रक्रियामा असर पर्ने प्रयास गरेको देखिएमा तत्काल त्यस विषयमा समाचार सम्प्रेषण गरिदिन उनले सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्।
पर्यवेक्षण गर्न अनुमति लिएर पवित्र सोचको आयोगको पवित्रतालाई काहीँ तलमाथि हुने गरी उहाँहरूले व्यक्तिगत उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई त्यहाँ सम्बन्धित ठाउँमा केही गरिदिनुहुन्छ कि, केही बोलिदिनुहुन्छ कि, केही भनिदिनुहुन्छ कि भन्ने मामलामा पनि आयोग बडो सचेत छ। निर्वाचन पर्यवेक्षण भनेको उहाँहरूले निर्वाचन पर्यवेक्षण गर्न जान पाउनुहुन्छ। यसमा विदेशी संस्था र स्वदेशी संस्था दुवै संस्थाहरू हुनुहुन्छ, विदेशबाट आउने उच्च व्यक्तित्वहरू पनि हुन्छ, विभिन्न ठाउँका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयोगका प्रतिनिधिहरू पनि हुनुहुन्छ।
उनले फागुन 21 गते हुन लागेको निर्वाचन नियमित आवधिक निर्वाचनभन्दा फरक किसिमको रहेको पनि उल्लेख गरेका छन्। आगामी निर्वाचनले ट्र्याक बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउने भएकाले पनि स्वच्छ, भयरहित र स्वतन्त्रपूर्वक मतदान सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले आवश्यक तयारीलाई तीव्र पारेको हो। आयोगका अनुसार चुनावका लागि आवश्यक कर्मचारी व्यवस्थापनका काम सकिएको छ भने मतदाता शिक्षा, मतपत्र ढुवानी लगायतका काम भने जारी छन्। यता आयोगले चुनावको बेला 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस समेत गरेको छ। एक रिपोर्ट।
फागुन 21 को चुनाव आउन केही दिन मात्रै बाँकी छ। दलहरू आआफ्नै तरिकाले निर्वाचन प्रचारमा छन्। यता निर्वाचन आयोगले फागुन 21 को चुनावी तयारी अन्तिम चरणमा पुगेको बताएको छ। निर्वाचनको लागि खटिने कर्मचारीको व्यवस्थापन भइसकेको छ भने मतदाता शिक्षा जारी रहेको छ। निर्वाचन आयोगबाट हुने काम अर्थात आयोगबाट स्वीकृत कार्यतालिका अनुसार व्यवस्थापकीय काम तालिकाबद्ध र तोकिएको समयमा सञ्चालित कामहरू अन्तिम चरणमा पुगेको आयोगकी सहायक प्रवक्ता सीतापुन श्रेष्ठले बताइन्।
निर्वाचन आयोगले चाहिँ तयारी गर्दाखेरि सुरुमै हामीले एउटा कार्यतालिका प्रस्तुत गरेका थियौँ। कार्यतालिका वाइज हामीले कुन दिन के काम गर्ने भनेर हामीले कसले गर्ने भन्ने सहितको कार्यतालिका बमोजिम सोही कार्यतालिका बमोजिम रहेर निर्वाचन आयोगले कार्य गर्यो र कार्यतालिका अन्तर्गतै रहेर त्यो समयभित्रै नै हामीले सम्पूर्ण कामहरू गरिरहेका छौँ।
देशभरका 1,89,03,689 जना मतदाताले फागुन 21मा आफ्नो मताधिकार प्रयोग गर्दैछन्। हालसम्म 54 जिल्लाका निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सहित अन्य प्राथमिक सामग्री छाप स्टेशनरी पठाउने काम सकिएको छ भने अन्य 23 जिल्लामा बाँकी रहेको आयोगले बताएको छ। आयोगका अनुसार राष्ट्रिय स्तरका पर्यवेक्षकले काम सुरु गरिसकेका छन् भने अन्तर्राष्ट्रिय स्तरका पर्यवेक्षक केही दिनमा आउनेछन्। त्यसबाहेक जिल्ला जिल्लामा मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको तालिम दिने काम समेत जारी छ।
ढुवानी हुने क्रममै छन्, त्यसरी काम भइरहेको छ। अरू काम भनेको त अब एउटा चाहिँ यो मतदाता शिक्षा निरन्तर चल्छ। यो फागुनको 18 गतेसम्म मतदाता शिक्षा चल्छ, त्यसपछि मौन अवधि सुरु हुने भएको कारणले गर्दा होइन। अनि अर्को भनेको यो आचार संहिता कार्यान्वयन हो एउटा होइन, अनि आचार संहिता कार्यान्वयन हो। अनि त्यसपछि अब मतदानको दिन मतदानलाई स्वच्छ, सक्षम, निष्पक्ष अथवा भयरहित इन्भाइरोमेन्टमा सम्पन्न गर्नका लागि गर्ने अरू कुरा, अब सरकारसँग समन्वय गर्ने कुरा होइन, मौसमका कुराहरू हेर्ने कुराहरू रहन्छन् होइन, त्यस्तै गरेर कर्मचारी खटन पटनका कुराहरू रहन्छन्, त्यस्ता कुराहरू रहन्छन्। भनेको मुख्य काम चाहिँ त्यो मतदानका दिनलाई आवश्यक चाहिने सामानदेखि लिएर कर्मचारी होइन अन्य सबै कुराहरू चाहिँ तत्त तरिकाले चाहिँ व्यवस्थापन गरिसकेको छ निर्वाचन आयोगले।
आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाट पठाउने र 37 प्रकारका निर्वाचन सामग्री जिल्लामा व्यवस्थापन हुँदै आएको छ। राजनीतिक दल र उम्मेद्वारहरूले फागुन 18 गते राति 12 बजेसम्म मात्र जुलुस, आमसभा र प्रचार प्रसारका कार्यक्रमहरू गर्न पाउनेछन्। त्यसपछि मौन अवधि सुरु हुने र यस समयमा कुनै पनि प्रकारका चुनावी गतिविधि छलफल गर्न नपाउने भएकाले त्यसै अनुसार अहिले आयोगले काम गरिरहेको जनाएको छ। यता आयोगले नै चुनावको समयमा 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको छ। फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिन आयोगले सिफारिस गरेको हो। आयोगको सिफारिस अनुसार अब बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। आइतबार पार्टी मुख्यालय सानेपामा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले निर्वाचनमा निष्पक्षताका साथ भयरहित वातावरणमा मतदान गर्न पाउने वातावरण मिलाउन माग गरेका छन्। उनले ढुक्कसँग मतदान गर्ने जनताको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यस्तो वातावरणको सुनिश्चित गर्ने कर्तव्यप्रति सरकारलाई सचेत रहन पनि आग्रह गरेका छन्। कांग्रेसले जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट नभएको पनि बताएका छन्।
निर्वाचनको निष्पक्षता विशेष गरेर का साथ निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र जनताले स्वतन्त्र वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार हो। हामीले बारम्बार भनेका छौँ कि शासनको वैधताको स्रोत जनताको मताधिकार हो।
यसमा कुनै पनि दायाँ बायाँ गर्ने छुट सरकारलाई छैन। हामी निर्वाचनलाई निष्पक्ष गराउने जिम्मा लिएको सरकार निष्पक्ष वातावरणको सुनिश्चितता गर्न फेरि पनि तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु। यदि नेपाली काङ्ग्रेसले अहिलेसम्म शङ्का गरिसकेको छैन, तर निष्पक्षताको वातावरण निर्माण गर्ने सरकारको कर्तव्य हो भन्ने कुरो निरन्तर ऊ सचेत हुनु जरुरी छ।
पत्रकार सम्मेलनमा प्रवक्ता चालिसेले नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेको दावी समेत गरेका छन्। आसन्न निर्वाचनका लागि दलहरूले जारी गरेको घोषणापत्रमा सडक, ऊर्जा, सिँचाइ लगायतका महत्वाकांक्षी योजनाहरूले विशेष स्थान पाएका छन्। विकासको मापक मानिएको पूर्वाधार निर्माणले आर्थिक समृद्धिको बाटो खोल्ने भएकाले प्राथमिकता पाउनु स्वाभाविक नै हो। तर योजना कार्यान्वयनको पक्षमा भने दलहरू अल्मलिएको देखिएको छ। एक रिपोर्ट।
चुनावी घोषणामा केही पनि बाँकी नराख्ने दलहरूले सिटामोल नपाएर ज्यान गुमाउने दूर पहाडी गाउँमा पनि सुविधा सम्पन्न अस्पताल निर्माणको बाचा गरेकै हुन्छन्। नेपालको राजनीतिमा करिब 3 दशक प्रत्यक्ष शासन गरेका यिनै दलहरूले पुरानो घोषणापत्रको समीक्षा भने गरेकै देखिँदैनन्, तर फेरि एकपटक रातारात कायापलट गर्ने दावाहरू गरिरहेकै छन्। 2 दिन पैदल हिँडेर पुग्ने गाउँमा पनि रेलमार्ग पुर्याउन आतुर नेताहरूले चुनाव जित्न यस्तै लोभ लाग्दा कुरा गर्नुपर्छ भन्नेमा विश्वस्त भएरै होला। खर्बौंका आयोजनाहरू घोषणापत्रमा समावेश गरेका दलहरू देशको अर्थतन्त्रको आकार भने बिर्सेका देखिन्छन्। विगतका चुनावहरूमा पनि समावेश भएको पूर्व पश्चिम रेलमार्ग योजना यस वर्ष पनि अधिकांश राजनीतिक दलको घोषणापत्रमा समेटिएको छ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिदेखि निर्यातयोग्य विद्युत उत्पादन र सिँचाइ लगायतको क्षेत्रमा लगानी गर्ने योजना दलका घोषणापत्रमा उल्लेख छन्। ठेक्का प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाइने भनेको काङ्ग्रेसले काठमाडौँ जोड्ने अन्तर्देशीय र पूर्व पश्चिम रेलमार्गको निर्माणका साथै काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलको समेत सम्भाव्यता अध्ययनको कुरा अटाएको छ। घोषणापत्रमा राजमार्ग, उत्तर दक्षिण करिडोर र ग्रामीण सडकको निर्माण तथा स्तरोन्नति गर्ने घोषणा पनि गरेको छ। भने ऊर्जा क्षेत्रमा आगामी 5 वर्षभित्र न्यूनतम 15,000 मेगावाट विद्युत उत्पादन क्षमता पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 750 युनिट पुर्याउने काङ्ग्रेसको योजना छ। किसानको आमदानी बढाउन आधुनिक सिँचाइ प्रणालीदेखि बस्न योग्य सहर अवधारणा अन्तर्गत किफायती आवास, सुविधा सम्पन्न सार्वजनिक यातायात र वातावरणीय दिगोपनमा काङ्ग्रेसले जोड दिएको देखिन्छ।
नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हुनुभएका आदरणीय भन्ने अभिव्यक्ति र उद्घोषका साथ 2 नम्बर क्षेत्रबाट रामचन्द्र यादव, 3 नम्बरबाट सुरजीलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महोत्तरी जिल्ला
संसार बदल चाहेछ, देश बदल चाहेछ।
त्यस्तै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्य मानेको नेकपा एमाले नेपालको आफ्नै भू उपग्रह स्थापना गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा आधारभूत दूरसञ्चार सेवा सुनिश्चित गर्ने विषय समेटेको छ। त्यस्तै नागरिक एपलाई सुपर एपका रूपमा विकास गरी सरकारी सेवाहरूलाई एकीकृत गर्ने, सबै गाउँपालिका जोड्ने, 12 महिना चल्ने सडक सञ्जालको विस्तार, पूर्व पश्चिम राजमार्गलाई एक्सप्रेस हाइवेमा स्तरोन्नति गर्ने एमालेको घोषणामा उल्लेख छ। मेची महाकाली विद्युतीय रेलमार्गको निर्माणमा तीव्रताका साथै जलविद्युत, सौर्य, ग्रीन हाइड्रोजन लगायतको नवीकरणीय ऊर्जाको उत्पादन गरी नेपाललाई दक्षिण एसियाको स्वच्छ ऊर्जा निर्यातक हबको रूपमा विकास गर्ने लक्ष्य पार्टीले घोषणापत्रमा राखेको छ। एमाले आगामी 2 वर्षमा सम्पूर्ण घरहरूमा आधारभूत खानेपानी तथा सरसफाईको पहुँच पुर्याउने लक्ष्य पनि लिएको छ।
अबको 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब। चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकैपटक बदलिन्छ। सम्म हरेक महिना 10 GB internet data निशुल्क दिन्छौँ। डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाईँ अघि बढ्नुहोस्।
यता आफूलाई नयाँ भन्दै आएको रासोपाले आफ्नो वाचापत्र 2082 थिति बसाल्ने संकल्प मार्फत राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने गरी नतिजामुखी समयबद्ध कार्ययोजना लागू गर्ने उल्लेख गरेको छ। सडक पूर्वाधारमा इन्जिनियरिङ मापदण्ड र ठेक्का प्रक्रियामा सुधार ल्याई राष्ट्रिय राजमार्ग सञ्जाल विस्तार गर्ने र नयाँ बाइपास सडकहरू निर्माण गर्ने उसको योजनामा उल्लेख छ। दीर्घकालीन परिवर्तनका लागि रेलमार्ग विस्तारको 50 वर्षे गुरु योजना बनाएको रासोपाले चीन र भारतका रेल सञ्जालसँग जोड्ने लक्ष्य पनि लिएको हो।
प्रति व्यक्ति वार्षिक बिजुली खपत 1500 किलोवाट our पुर्याउने लक्ष्यसहित आगामी दशकमा 30,000 मेगावाट विद्युत जडित क्षमता हासिल गर्ने पनि रासपाले लक्ष्य लिएको हो। सिँचाइ, रासायनिक मलखाद तथा कृषि यान्त्रिकीकरणका प्राथमिकताका साथ लगानी वृद्धि गर्ने प्रतिबद्धता पनि रासपाको रहेको छ।
यहाँहरूलाई घन्टी अभिवादन घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। आदरणीय साथीहरू, आदरणीय साथीहरू, ढाटका साथो कृपया कृपया समवेत भइदिनु।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले आगामी 5 वर्षभित्र पूर्व पश्चिम राजमार्ग, हुलाकी मार्ग, पहाडी लोकमार्ग, काठमाडौँ निजगढ दूतमार्ग र उत्तर दक्षिण लोकमार्गका करिडोर लगायतका निर्माण सम्पन्न गर्ने भनेको छ। काठमाडौँमा मेट्रो रेल तथा मोनोरेल, पूर्व पश्चिम रेलमार्गका साथै केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्गको निर्माण प्रक्रिया अघि बढाउने नेकपाले उल्लेख गरेको छ। सिँचाइको क्षेत्रमा आगामी 5 वर्षभित्र 80% सिँचाइयोग्य भूमिमा सिँचाइ सुविधा विस्तार, छानिएका 20वटा सहरलाई स्मार्ट सिटी र 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाउने योजना पनि नेकपाको छ। राप्रपाले आफ्नो घोषणापत्रमा आगामी 10 वर्षलाई ऊर्जा उत्पादन दशक घोषणा गर्दै 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्यसहित नेपाललाई 100% हरित ऊर्जाको प्रयोग, गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई विद्युत महसुल निशुल्क गर्ने घोषणा समेत गरेको छ। समयमा सडक मर्मतसम्म गर्न नसकेको गुनासोका बीच दलहरूले देशमा मेट्रो रेल, मोनोरेल र हरेक पालिकालाई सडक सञ्जालले जोड्ने आकर्षणमुखी नाराहरूको ललिपप जनतामाझ पस्किएका छन्। तथापि इच्छाशक्ति दृढ भए असम्भव के नै छ र। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब ग्लोबल भोइस। फागुन 21 को चुनाव आउन केही दिन मात्रै बाँकी रहँदा दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। आफ्नै भू उपग्रहदेखि पूर्व पश्चिम रेल मार्गसम्मका महत्वाकांक्षी योजनाहरू समेटिएको घोषणापत्र कार्यान्वयनको सवालमा बहस पनि सुरु भएको देखिन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूको घोषणापत्र कार्यान्वयन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
दलहरूले पार्टीहरूले आफ्ना घोषणापत्रहरू तयार गरेर बाहिर सार्वजनिक गरेका छन्। यी सबै बकवास हुन्, मान्छेलाई चुतिया बनाउने मात्रै हुन्। कसलाई कतिसम्म बेकुफ बनाउँछ ती बेकुफ बनाउनको लागि नि कुनै पनि कार्यान्वयन हुँदैन। अहिलेसम्म यत्रो 50 वर्षसम्म त कार्यान्वयन भएन भने अब यिनीहरूले कार्यान्वयन गराउँदैन। यो भनेको झुटको खेती हो र कसले कतिसम्म चुत्याएर झुट बनाउन बोल्न सकिन्छ त्यसैले जित्यो। यो कार्यान्वयन कुनै पनि हुँदैन। अहिलेसम्म कार्यान्वयन भएन, न नयाँ दलले गर्न सक्छन् न पुरा, किनभने कार्यान्वयन भन्ने कुरो त एउटा सिस्टमेटिक बनाउनुपर्छ, एउटा सिस्टमेटिक देखिनुपर्छ, एउटा कुन वेबाट जाँदैछ र म भोलि के गर्छु र भोलि त्यसलाई जति पनि यी अहिले घोषणापत्रहरूमा यी उल्लेख गरेका छन् सबै अर्थसँग सम्बन्धित छन्।
तपाईँ हामी सबैको घरमा त्यो भनेअनुसारको उहाँहरूले आउँदा देखाएको आशामा त पुगिँदैन, परपरै हुन्छ, थोर थोरै बोली आउँछ। अनि त सबै कुरा उहाँहरूले आशा देखाए जति आशामा चाहिँ पुगिँदैन। अब कुनै हुँदैन। कुनै अब जागिर खान नसकेर बसेको बच्चाहरू छन् भने तपाईँहरूलाई मैले जितेँ भने तपाईँहरूलाई जागिरमा लगाइदिन्छु, राम्रो तरिकाले तपाईँको बालबच्चालाई राम्रो ठाउँमा पुर्याइदिन्छु भनेर आश देखाएको पनि हुन्छ। तर अब त्यो ठाउँमा उहाँहरूले पुर्याइदिनु हुन्न। पहिला चाहिँ उहाँहरू आउनुहुन्छ, हामीलाई ढोग्नुहुन्छ, पछि त हामीले उहाँहरूलाई ठुलो पारेर ठुलो ठाउँमा पुर्याइदिएर उहाँहरूलाई ठुलो मान्छे हामीले बनाइदिने हो नि गाउँघरका साना बच्चाहरूले। अब उहाँहरूले अनि बुवा आमा भनेर उहाँहरूले ठुलो सम्मान माया दिएर आउनुहुन्छ। पछि अब भने जस्तो सबै कुरा सम्पन्न त हुँदैन, तैपनि अब गर्नुहुन्छ भन्छौँ, आश गर्छौँ।
अब उहाँहरूलाई के अप्ठ्यारो छ होइन? अब शिक्षा स्वास्थ्यमा विदेशीको हस्तक्षेप छ भन्छ। हाम्रो त्रिवी कहिले पनि सुचारू रूपमा चलेन, जहिले पनि के को राजनीति के को राजनीति, दलहरूको नि सरकार भयो होइन। त्यो किन थाहा नभएको जनतालाई अहिलेसम्म थाहा भएन।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्न कार्यान्वयन हुन्छ भन्नेमा?
मलाई त लाग्दैन। एउटा अन्तर्राष्ट्रिय परिस्थिति चेन्ज हुनुपर्छ अनि मात्र हुन्छ।
त्यो त एकदम वाहियात छ। जनतालाई रोजगार चाहिएको छ, फोनमा 10 जिबी चाहिएको छैन।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशैभर सरगर्मी बढिरहेको छ। यसै मिसोमा देशका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूबीच मतदाता फकाउने लहर पनि चलिरहेको छ। निर्वाचनकै माहौलमा जेनजी आन्दोलनपछि गठित चुनावी सरकारका मन्त्री बनेकाहरू पनि यसपटक चुनावी प्रतिस्पर्धामा छन्। कोही पूर्व मन्त्रीहरू दलीय राजनीतिमा लागेका छन् भने कोही पार्टी नै खोलेर प्रतिस्पर्धा गरिरहेका छन्। यस्तैमा चुनावी सरकारको मन्त्रीबाट राजीनामा दिएका महावीर पुनले भने म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएसँगै सो क्षेत्रको प्रतिस्पर्धालाई रोचक मानिएको छ। अघिल्लो निर्वाचनमा जित निकालेको काङ्ग्रेसलाई यसपटक पुनको उम्मेदवारी र नयाँको आगमनसँगै प्रतिस्पर्धा कडा हुने अनुमान गरिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत यसपटक म्याग्दीमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। जेनजी आन्दोलनको बलमा गठित चुनावी सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा होमिएका महावीर पुनले प्रतिनिधि सभा सदस्य चुनावका लागि म्याग्दीमा चुनावी प्रचार गरिरहेका छन्। 2079मा माओवादी, एकीकृत समाजवादी, जनमोर्चा सहितका दलहरूको समर्थन पाएर जित निकालेको कांग्रेस यसपटक पनि जित निकाल्ने अभियानमै छ। कांग्रेसको अभियानमा ग्रामीण विकास, सूचना प्रविधि र विज्ञान प्रवर्धनमा महत्वपूर्ण योगदान दिएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा अध्यक्ष पुन पनि जित निकाल्ने गरी घर दैलो अभियानमा व्यस्त देखिन्छन्। महावीरले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गरेपछि म्याग्दी अहिले चुनावी चर्चामा छ। म्याग्दीका मुख्य प्रतिस्पर्धी दल र उम्मेद्वार आआफ्नै रणनीतिका साथ मतदाता आकर्षित गर्न जुटेका छन्। आफ्नो जन्मथलो म्याग्दीमा महावीर पुन चुनावी मैदानमा रहेकाले म्याग्दीको प्रतिस्पर्धा रोचक बनेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा एउटा निर्वाचन क्षेत्र रहेको हिमाली जिल्ला म्याग्दीमा नेपाली कांग्रेसका कर्णबहादुर भण्डारी, नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार महावीर पुन मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। दुई कार्यकाल एमालेको जिल्ला अध्यक्ष र एक कार्यकाल प्रदेश सचिवालय सदस्य रहेका एमालेका उम्मेद्वार श्रेष्ठ हालै सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। त्यसैले उनले पनि आफ्नो जितको लागि मेहनत गरिरहेका छन्। नेपाली कांग्रेसका उम्मेद्वार कर्णबहादुर भण्डारी यस अघिको चुनावमा जित निकालेको क्षेत्र र बलियो संगठन, सक्रिय कार्यकर्ता, पार्टीको आन्तरिक एकता, धेरै मतदाता भएको राखुका उम्मेद्वार भएका कारण जितको आधारमा ढुक्क देखिन्छन्। उसो त नेकपाका अर्जुन थापा पनि जित निकाल्ने गरी म्याग्दीमा घर दैलो अभियानमा छन्। उता स्वतन्त्र उम्मेद्वार पुन आफ्नै शैलीमा जिल्लाका सबै बस्तीमा पुगेर टोल टोलमा मतदातासँग भेट गरिरहेका छन्। शैक्षिक क्षेत्रका विकृति अन्त्यका लागि नीतिगत सुधार, नवप्रवर्धन, आविष्कार र आर्थिक वृद्धिको मुद्दा लिएर महावीर टोल टोलमा पुगेका छन्। दलहरूले 3 दशकसम्म आफ्नो पकड मानेका क्षेत्रमा मत जोगाउन नसक्ने अवस्थामा स्वतन्त्र उम्मेद्वार महावीरलाई सहज हुने देखिन्छ। दलप्रति एक किसिमको चरम असन्तुष्टि छ। नयाँ मतदाताले देशभरि विकल्प खोजिरहेका छन्। त्यसको प्रभाव म्याग्दीमा पनि यसपटक पर्न सक्ने अनुमान गरिएको छ। 74 यता हरेक निर्वाचनमा तालमेल गरेर चुनाव जित्दै आएका दलहरू यसपटक एक्ला एक्लै चुनावमा होमिएका छन्। महावीरको सांगठनिक आधार नहुनु र राजनीतिक दलले परिचालन गर्ने नेता कार्यकर्ताको सक्रियता तथा रणनीति महावीरका लागि चुनौतीका रूपमा रहेका छन्। म्याग्दीमा निर्वाचनका लागि कुल 86,397 मतदाता कायम छन्। महावीरप्रति देखिएको आकर्षणलाई मतपेटिकासम्म पुर्याउने मतदाताको भनाइ छ। तर धेरैको चासो छ महावीरले चाहिँ जित्छन् कि जित्दैनन्। जिल्लामा रहेका परम्परागत राजनीतिक पार्टी जस्तो सांगठनिक संरचना प्रभावकारी नभए पनि करिब 3 सातामा महावीरले चुनावी अभियान लिएर म्याग्दीका सबै स्थानीय तहका ग्रामीण भेगसम्मै पुगिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा लामो समयदेखि तयारी गरिएको कार्यक्रम अब कार्यान्वयनको चरणमा पुगेको बताउँदै इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताएका हुन्। 20 वर्षदेखि तयारी गरिएको कार्यक्रम अहिले लागू गर्न लागि जानकारी दिँदै पूर्ण कार्यान्वयनमा आउन 1 देखि 1.5 वर्षसम्म लाग्न सक्ने र इथानोलको गुणस्तर मापदण्ड तय गर्नुपर्ने भएकाले त्यसको तयारी भइरहेको भट्टको भनाइ छ।
20 वर्ष अगाडिदेखिको कार्यक्रम नेपाल सरकारले तय गरेको कार्यक्रम हामीले लागू गर्न नसकेको अवस्था पक्कै पनि हो, यो हामीले रियलाइज गर्नै पर्छ। अब यहाँ धेरै विषयवस्तुहरू उठेका छन्, यसले नेपाल आयल निगमलाई एउटा मार्गनिर्देश गर्नेछ। हामीले रिपोर्ट बनाएका छौँ र आगामी दिनमा बन्ने हाम्रा जुन कार्यविधिहरू छन्, नियम कानुन कार्यविधि जे पनि बनाउँछौँ, यसले एउटा मार्गनिर्देश गर्नेछ र यो प्रोग्रामलाई हामीले फेल हुन दिने छैनौँ। यो चाहिँ यथार्थ हो।
उनले यो निर्णय कार्यान्वयनमा आएर प्रतिफल देखिन कम्तीमा 2 वर्ष लाग्ने अनुमान समेत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले पेट्रोलमा इथानोल मिश्रणका लागि विगतमा गरिएको अध्ययनबाट व्यावहारिक देखिएकाले इथानोल मिश्रण सम्बन्धी आदेश सरकारबाट आएको जानकारी दिएका थिए। सबै इन्धनको सकारात्मक र नकारात्मक पाटोलाई विश्लेषण गरेर अघि बढ्नुपर्नेमा जोड दिँदै उनले पेट्रोलमा इथानोल मिश्रण मुलुकको हितमा रहेको र प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारले पनि यो नीतिलाई निरन्तरता दिने सचिव कार्कीले विश्वास गरेका छन्।
जसको जे जे भूमिका हो, गुणस्तर विभागले गुणस्तरमा ध्यान दिनु पर्यो, आयल निगमले केही तयारीका काम बाँकी छ भने त्यो ध्यान दिन पर्यो र त्यो खरिद गरेर ढुवानी भण्डार अनि हाम्रा जुन जुन डिलरले बिक्री गर्छन् त्यहाँको केही सानातिना इक्विपमेन्ट चेन्ज गर्नु पर्ला, कर्मचारीलाई केही ट्रेनिङ चाहिएला, उपभोक्तालाई सचेत गर्नु पर्ला, त्यतातिर तयारीमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। उद्योगीहरूलाई यति आइसकेपछि सानातिना कुरा के बाँकी हो, मूल्य निर्धारण समिति कार्यविधि गरेर अब त्यो सम्झौता गरेर उद्योगलाई बाटो अगाडि खोल्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै उद्योग मन्त्रालयका सहसचिव शिवराम पोखरेलले मन्त्री परिषदले गत पुसमा पेट्रोलमा 10% इथानोल मिसाउने निर्णय गरेको जानकारी दिँदै सरकारले शीघ्र इथानोलको न्यूनतम मूल्य सिफारिस गर्ने, गुणस्तर निर्धारण गर्ने र उत्पादनका लागि बोलपत्र आह्वान गर्ने प्रक्रिया अघि बढाउने जानकारी दिएका छन्। इथानोल मिश्रण सम्बन्धी आदेश राजपत्रमा प्रकाशित भएपछि मूल्य निर्धारण समिति गठन भई उत्पादन क्षमताका आधारमा कम्पनी छनौट गरिने सचिव कार्कीको भनाइ थियो। कार्यक्रममा उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिनाले इथानोल मिश्रण कार्यक्रम कार्यान्वयन गर्दा मूल्य, गुणस्तर र बजार नियमन प्रष्ट हुनुपर्नेमा जोड दिएका छन्।
हामीले आश्वस्त पार्ने भनेको मूल्य कसरी तय हुन्छ, विभिन्न किसिमका विधि विधान र प्रक्रिया के हुन्, त्यसले उपभोक्ताको दैनिक भान्सामा दैनिक जीवनमा असर पार्नु भएन। किनकि हामी भनिरहेको छौँ पेट्रोलियम पदार्थ नै लाइफलाइन भन्छौँ, अब त्यसैले चाहिँ एउटा समस्या पार्ने बित्तिकै भोलि समग्र कुरा हाम्रो बिग्रिने भएको कारणले गर्दाखेरि मूल्यका विषयमा, गुणस्तरको विषयमा र नापतोलको विषयमा तिनवटा विषयमा चाहिँ आश्वस्त नभएसम्म, त्यसको लागि सरकारले आश्वस्त नपारेसम्म अघि बढ्यो भने सबै कुरा खेलको कुरा खत्तम हुन्छ। अहिले पनि कुरा भन्नुभयो नागेन्द्र सरले, यति अर्बको लगानी आउँछ, 2000 5000 रोजगारी पाउँछ।
इथानोलको मूल्य उतार चढाव नियमन र अनुगमनको प्रष्ट व्यवस्था आवश्यक रहेको उल्लेख गर्दै गुणस्तरीय उत्पादन र प्रभावकारी बजार नियमन नभए आयात प्रतिस्थापनको लक्ष्य पूरा नहुने उनको तर्क रहेको छ। अब इन्टरनेसनल न्युज। इरानमा सरकार विरोधी प्रदर्शन फेरि सुरु भएको छ। इरानका धेरै विश्वविद्यालयका विद्यार्थीहरूले सरकार विरोधी प्रदर्शनमा सहभागिता जनाएका छन्। गत महिनाको घातक दमन यता पहिलो पटक सरकार विरोधी प्रदर्शन भएको हो। सरकार विरोधी र समर्थकहरूबीच झडपहरू समेत भएका छन्। एक रिपोर्ट।
इरानमा फेरि सरकार विरोधी प्रदर्शन सुरु भएको छ। इरानका कैयौं विश्वविद्यालयहरूमा विद्यार्थीहरूले गत महिनाको घातक दमन यता पहिलो पटक सरकार विरोधी ठूला प्रदर्शनहरू गरेका हुन्। इरानी अधिकारीहरूले संयुक्त राज्य अमेरिकासँग सम्भावित युद्धका लागि तयारी गरिरहेका बेला पछिल्लो प्रदर्शन भएको हो। राजधानी तेहरान स्थित शरीफ प्रविधि विश्वविद्यालयका क्याम्पसका विद्यार्थीहरूले प्रदर्शन गरेको भिडियो फुटेजहरूको पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। सरकार विरोधी र समर्थकहरूबीच पनि झडपहरू भएका थिए। नयाँ सेमेस्टर सुरु हुन लाग्दा शनिबार सयौं विद्यार्थीहरूले शरीफ प्रविधि विश्वविद्यालयमा प्रदर्शन गरेको देखिएको फुटेजहरू सार्वजनिक भएका छन्। प्रदर्शनकारीहरूले तानाशाहीको मृत्यु होस् लगायतका नाराका साथै सरकार विरोधी अरू नाराहरू पनि लगाएका थिए। तेहरान स्थित शहीद बेहेस्ती विश्वविद्यालयका विद्यार्थीहरूले शान्तिपूर्ण धरना समेत दिएको देखिएको छ। इरानको दोस्रो ठूलो पूर्वोत्तर सहर मसादमा स्थानीय विद्यार्थीहरूले स्वतन्त्रता र विद्यार्थीहरू आफ्ना अधिकारका लागि बोल्नुहोस् भनी नारा लगाएको जनाइएको छ। अन्य स्थानहरूमा ठूलो संख्यामा मानिसहरूले प्रदर्शन गरेको र आइतबार पनि प्रदर्शनका लागि आग्रह गरिएको विवरणमा जनाइएको छ। प्रदर्शनकारीहरू कतै पक्राउ परे वा नपरेको पुष्टि भने भएको छैन। यता संयुक्त राज्य अमेरिकाले इरान आसपासमा सैनिक उपस्थिति बढाउँदै लगेको छ भने राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सैनिक कारबाहीबारे विचार गरिरहेका छन्। अमेरिका र युरोपेली साझेदारहरूले इरानको परमाणु कार्यक्रम अस्त्र विकासतर्फ बढिरहेको आशंका गर्ने गरेका छन्, तर इरानले भने आरोप अस्वीकार गर्दै आएको छ। गत मंगलबार अमेरिकी र इरानी अधिकारीहरूबीच स्विजरल्यान्डको जेनेभामा भेटवार्ता भएकोमा इरानको परमाणु कार्यक्रम कटौती गर्ने दिशाको वार्तामा प्रगति भएको उनीहरूले बताएका थिए। तर वार्तामा प्रगति भएका विवरणहरू पश्चात पनि ट्रम्पले इरानसँग सहमति हुन्छ अथवा अमेरिकाले सैनिक कारबाही गर्छ भन्ने कुरा सम्भवतः आगामी 10 दिनमा थाहा हुने बताएका थिए। अमेरिकी राष्ट्रपतिले यसअघि प्रदर्शनकारीहरूप्रति समर्थन जनाएका थिए। सन् 1979 को इस्लामिक क्रान्ति यताका इरानमा ठूला प्रदर्शन भएका इरानी सञ्चार माध्यमहरूले बताएका छन्। उक्त प्रदर्शनका क्रममा 6159 जना व्यक्ति मारिएको अमेरिकामा अवस्थित ह्युम्यान राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले पुष्टि गरेको जनाएको थियो। तर इरानी अधिकारीहरूले गत महिना 3100 भन्दा बढी व्यक्तिको ज्यान गएको समेत बताएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत आज भएको सुपर 8को खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 51 रनले पराजित गरेको छ। इङ्ल्यान्डले दिएको 147 रनको लक्ष्य पछाउने क्रममा श्रीलङ्का 16 ओभर 4 बलमा 95 रनमा अल आउट भएको थियो। श्रीलङ्काका लागि कप्तान दासुन सनाकाले सर्वाधिक 30 रन बनाउने बाहेक अन्य ब्याटरहरूले खासै रन जोड्न सकेनन्। इङ्ल्यान्डका will ज्याक्सले 3 विकेट लिए। टस हारेर ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 146 रन बनाएका थिए। इङ्ल्यान्डका लागि फल सार्टले अर्धशतकीय पारी खेल्दै सर्वाधिक 62 रन जोडेका थिए। श्रीलङ्का समूह बीबाट र इङ्ल्यान्ड समूह सीबाट उपविजेता बन्दै सुपर 8मा पुगेका हुन्। सुपर 8को दोस्रो खेलमा भारत र साउथ अफ्रिका बीचको खेल भारतको अहमदाबादमा जारी छ। सुपर 8को पहिलो खेल वर्षाका कारण रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका थिए। सुपर 8मा दुईवटा समूहमा चार चारवटा टोली रहेका छन्। सुपर 8का शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। 10औं संस्करणको T20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8 अर्थात् फागुन 24 गते हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
निर्वाचनको मुखमा दलहरू एक आपसमा भिड्दा सुरक्षा चुनौती थपियो। निर्वाचन बिथोलिने भ्रममा नपर्न तीनवटै सुरक्षा निकायद्वारा आम नागरिकलाई अनुरोध।
केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरिरहेको भए पनि सफल नहुने प्रमुख निर्वाचन आयुक्त भण्डारीको दावी। ढुक्क भएर प्रचार प्रसारमा लाग्न आग्रह।
अझै पनि चुनाव स्थगित गर्ने प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको दावी। रासोपा लक्षित ओलीको टिप्पणी सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै।
फेरि सुरु भयो सरकार विरोधी प्रदर्शन। अधिकांश विश्वविद्यालयका विद्यार्थीले जनाए सहभागिता। सरकार विरोधी र समर्थकहरूबीच झडप।
र आइसिसी T20 विश्वकप अन्तर्गत सुपर 8को आजको पहिलो खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 51 रनले हरायो। दोस्रो खेलमा भारत र दक्षिण अफ्रिका भिड्दै।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।